कोही पनि थिएन नारी। हामीले म कताको भन्छौँ, म कताको भन्ने त सबैले भन्छ, तर अत्रि पत्नी अनुसुईयालाई भेट्ने कोही पनि पतिव्रता नारी थिएन। त्यस्तै नारी हामीमा पनि हुनुपर्छ, नारीत्व भन्ने कुराहरूलाई बताउनु भयो। र के भयो भन्दाखेरिमा नारदजी घुम्दै घुम्दै एक दिन मर्त्यमण्डलमा पुग्नु भएछ। मर्त्यमण्डलमा पुग्दा यही अत्रि पत्नी अनुसुईयाको पतिव्रता धर्मलाई देख्नु भएछ र उहाँले यही कुरा लिएर वैकुण्ठ जानुभएछ, लक्ष्मीलाई बताउनु भएछ। अनि कैलाश जानुभएछ, पार्वतीलाई बताउनु भएछ, ब्रह्मलोक जानुभएछ, सावित्रीलाई बताउनु भएछ। हे माते, तपाईहरू त्रिदेव ब्रह्मा विष्णु शङ्करकी पत्नी भएर के काम? हेर्नुहोस् त, तपाईहरूको के घमण्ड। अत्रि पत्नी अनुसुईयाले यो पृथ्वी, यो स्वर्ग मर्त्य पाताल तिनै लोकलाई चलायमान गर्दैछिन् भनेको डगमगाउने छिन् एक दिन। ध्यान दिनुहोस्, तपाईहरूको अब केही पावर शक्ति छैन, तपाईहरू त मिथ्या नारी मात्रै हुने हो। यस्ता कुराहरू बताइदिनु भयो नारदजीले। उहाँ त यस्तै लडाउने भिडाउनेमा हुनुहुन्छ के, समाचार लिएर जाने। हे माते, स्वर्ग मर्त्य पाताल तिनै लोकमा अत्रि पत्नी अनुसुईया समान अर्को पतिव्रता कुनै पनि छैन, तपाईँ ब्रह्मा विष्णु महेश्वरका पत्नी भएर के काम भन्ने कुरा लगाइसकेपछि स्त्रीहरूलाई स्त्रीको बहुत डाह हुन्छ भनेर बताउनु भएको छ। यहाँ स्त्रीलाई अर्को स्त्री राम्रो भइदियो भने छिमेकमा, दिदी बहिनीमा, यस्तै हुन त पुरुषमा पनि हुन्छ यो प्रक्रिया त, तर पनि अझै बढी स्त्रीहरूमा, जहाँ पनि आफ्ना घरमा पहिले फाटो पार्ने भनेको, भाइ भाइ फुटाउने भनेको स्त्रीबाट सुरुवात हुन्छ भनेर बताएको छ के।
यसो भतैतिर गराऊँ न, यसो भतैतिर त ताग्लातिर गराऊँ न, यसो खुट्टा तानेर
यो चाहिँ उनीहरूको के छ एउटा शक्ति, त्यस्तो चाहिँ प्रभावित पार्न सक्ने, मोहित पार्न सक्ने।
कत्रो उठ्ला भन्ने भयो रहेछ।
यस्तै कारणले गर्दा उहाँहरूलाई पनि के भयो त भन्दा अब त्यो अत्रि पत्नी अनुसुईयाको धर्म कसरी नष्ट गराउने हो, त्यो उपाय रच्नु पर्यो भने ती लक्ष्मी, सावित्री र पार्वतीले उपाय रच्दा रच्दै सबैको दिमागमा एउटै चढ्यो, हाम्रा पतिदेव भनेका त ब्रह्मा विष्णु महेश्वर हुन्, सृष्टि अनि पालन अनि संहार, यहाँभन्दा ठुला देवताहरूका पनि छैनन्, यिनले नसकेको अरू कसैले पनि सक्दैन। यिनै हाम्रा हाम्रा पतिदेवलाई भनौँ भने यी आफ्ना आफ्ना ठाउँका कुरा हुन्, यिन तिनटालाई कसैलाई पनि थाहा छैन। ब्रह्मलोकको कुरा अनि कहाँको चाहिँ कैलाशको कुरा, कहाँको चाहिँ वैकुण्ठको कुरा, सबैले आफ्ना आफ्ना पतिदेव घुम्न गएका थिए, आए अनि त्यही कुराहरू आफ्नो आफ्नो भाषामा प्रकट गरे। हे पतिदेव, मर्त्यमण्डलमा अत्रि पत्नी अनुसुईया भन्दा ठुलो पतिव्रता नारी कोही पनि छैन भनेर नारदजीले भन्नुभयो। उहाँको पतिव्रता धर्म नष्ट गराउन सक्नु भएन भने हामी तपाईँहरूका श्रीमती नै होइनौँ। हामी तपाईँसँग बसेर हाम्रो यो देवी भन्नु मात्र यो के काम, उहाँले हाम्रो सबै अस्तित्व नै गुमाइदिनु हुन लाग्नु हो। त्यसैले गर्दा जसरी हुन्छ त्यो पतिव्रता धर्म नष्ट गराइदिनुहोस् भनेर भनिसकेपछि त्रिदेवहरू अचम्म परे।